या गाइज, यो नारायणहिटी दरबारभन्दा यो साइडमा छौँ हामी चाहिँ।
बङ्गलादेशको पुरा जाममा छौँ हामी त।
अहिले यतापट्टि नारायणहिटी दरबारभन्दा यतापट्टि लौनचौक भन्ने ठाउँमा रहेछौँ हामी होइन। अनि अहिले हिँडिरहेछौँ। यतापट्टि कस्तो राम्रो क्या, कस्तो रहेछ के हो कुनै थाहा छैन। यो सब कुरा यतापट्टि चाहिँ राम्रो राम्रो रहेछ बा। मन्जिला डन छ यतापट्टि चाहिँ फेरि।
मन्जिला डन, मन्जिला डन घर जाँदैछ भन्ने पनि दिन आउँछ।
कुनै दिन उनी विदेश जान्छु, अब म जान लागेँ है हिमानी भन्न लागेको दिन आउँछ। अहिले त घर जाँदैछिन्। अहिले हामी यतापट्टि आइपुग्यौँ
यताबाट त छिटो पर्छ होला
हो। यतापट्टिको त मलाई केही थाहा छैन यार,
मलाई पनि थाहा छैन।
अहिले गएर थाहा हुन्छ।
यताबाट छिटो त्यो जाम हुँदैन कि।
अब यहाँबाट कति टाइम लाग्नेछ?
लाग्छ 5-6 मिनट।
ए ठिकै रहेछ त्यसो भए। अब त सकेसम्म अलिकति टाइम स्पेन्ड गरौँ अनि उनी जाउँ भनेर जस्तो फिल भइरहेको छ।
आज पढे छैनन् मान्छेले,
16 खुट्टे हो कि के हो? ए यहाँ रहेछ।
आज पढे छैनन्।
पढे छैनन् होइन, आजसम्म पढेकै छैनन्, कति दिन भइसक्यो, वैशाख 20 गतेदेखिबाट छोडेको।
जाम त खतरनाक हुन्छ नि।
है है जाम खतरा छ गाइस यार। अनि हामी यतापट्टि 16 खुट्टेमा आइपुग्यौँ।
ए कुन ल्याङ्ग्वेज
16 खुट्टे हो त, सबै 16 खुट्टेमै हो क्या।
त्यो कुन ल्याङ्ग्वेज हो? त्यो ल्याङ्ग्वेज कुन हो त्यो भाषा?
म्याङ्गो ए यो उता हो त, के अरे श्रेष्ठ नेवारी ल्याङ्ग्वेज हो। अनि हामी अहिले 16 खुट्टेमा आयौँ। हामी गङ्गापुर बस पार्क जानुपर्ने छ गाइस। यसरी हो। She gift me this earring, earring भन्छन् कि टप हुन्छ त नि, नेवारी भाषा हो त्यो।
नेवारीहरूको पनि डिफ्रेन्ट हुन्छ। ए
डेन्टल कलेज एन्ड हस्पिटल। हामी यतापट्टि हिँड्दैछौँ भाइ जसरी।
त्यही त म भन्छु कि हामी नेपाली भएर पनि नेपाली भाषा पढ्ने भने थियो होइन त।
नेपाली भाषाको पनि भित्रभित्र कति धेरै गहिराइ हुन्छ नि, हामी त बाहिरैमा छौँ क्या।
अँ
यो पनि सबै कुरा यस्तै त हो।
पुरा पहाड छ।
केटीहरू कति राम्री भएर हिँड्छन् है, उनीहरूलाई कति सजना सवर्ने का मुझे खोइ टाइम बहुत लगता है भनेर केटीहरू कति धेरै ऊ भइरहन्छन्।
हाम्रो भने
हामीलाई बाले हुँदैन भने सनस्क्रिन लगाउन पनि कहिले काहीँ हो।
त्यो भने घरकाले कोहीले गाली गर्छ।
भने घरकाले पनि भन्छन् दस्तारी सनस्क्रिन पनि लगाउनु हुँदैन भनेर आउँछन् क्या।
यता
समय आउँछ सबै कुराको होइन, अब भइहाल्छ, अब भइहाल्छ मात्र भन्नु पनि पर्ने रहेछ कि आफूले आफूले एकदम सम्हाल्न सक्नुपर्ने रहेछ। अहिले के भन्छौ त तिमी, अहिले के तिम्रो फिलिङ के छ?
अहिले त केही छैन, घर जाँदैछु। राम्रो गाडी भेटियोस्, राम्रोसँग जाने होस्, हिमानी पनि राम्रोसँग पढिदियोस्।
पढिदियोस् हिमानी पढ्छ, मेरो इक्जाम आइसक्यो, 2 महिना पछाडि इक्जाम छ, सो अब पढ्नुपर्ने छ। अब बिस्तारो सब भइहाल्छ। साइलेन्ट जब रे क्या, यताउता सबै हेरिरहेको छौँ।
अँ
अहिले त हाम्रो फेस हेर्न लगायो वरिपरि त हामी देखाउँछौँ हजुरहरूलाई। हजुरहरूले भन्दाखेरि पनि यो अब प्राइभेटमा राख्छु कि पब्लिकमा राख्छु, अब मेरै उसमा हुन्छ। पब्लिकमा राख्यो भने 2-3वटा भ्युज बाहेक आउँदैन, बरु पब्लिकमा हालिदिन्छु होइन, बाले भएन नि होइन। दुईवटा तिनवटा भ्युजको लागि भयो भने हालिदिन्छु, हामीलाई पब्लिक भयो भने प्राइभेट भयो भने बाल त आउँदैन कहिले पनि।
हामी मान्छे चिल हो।
कुल कुल भन्दा भन्दै मान्छे नै कुल हुँदो रहेछ, बरु चिल भने यार है। साँच्ची धेरै धेरै समयहरू हामीले स्पेन्ड गऱ्यो, कति रमाइलो भयो, यस्तै थियो।
यो यस्तै तेर्सो नै हुन्छ कि यस्तै हुन्छ?
यो तेर्सो गऱ्यो भने यस्तो सिधा भएर आउँछ कि कहिले एन्टी काट्ने तेर्सो।
ए त्यो भएर
विष्णुमती खोला। ओ वाउ गाइस वाउ। तिमी मेरो ग्रेजुएट सेरेमनीमा आऊ है, म आजदेखिबाट इन्भिटेसन दिन्छु, तिमी मेरो बिहेमा पनि आउनु है।
ल बिहेमा भरि आउन सकौँला,
आऊ यार, के को सकौँला,
बिहेमा भरि आउन सक्छु, आउँछु।
आउँछु, आउनुपर्छ तिमी जसरी भए पनि। तिमी मेरो बिहेमा आउनु, इन्जोय गर्नु, जसरी भए पनि तिमी मेरो बिहेमा आउनै पर्छ। त नयाँ नयाँ देखिरहेको छु है आमा, कस्तो भित्रपट्टि रहेछ नि त हौ यार। त सन्ध्याले भन्थिन् कि कस्तो भित्र छ हाम्रो यो आउने ठाउँ त भन्थिन्, सर्लाहीको पनि यता कता सर्लाहीको स्टप पनि यतै अगाडि ल्याएर रोकिदिनु रहेछ नि त।
पोहोर त
सर्लाहीको त उतै हुनुपर्ने।
सर्लाहीको, सर्लाही भनेपछि त दिदीहरूको उतातिर हुँदैन सपनाहरू।
कोटेश्वर पनि हो, गङ्गौ पनि रहेछ क्यारे के। बसमा आउँथ्यो कि? ए अँ, नाइट बसमा आउँदाखेरि होला सायद। त्यस्तै हो गाइस, गइरहेछौँ on the way, on the way. ए अँ, सन्ध्या पनि थिइन्। सन्ध्या पनि एकदम होस्टेलमा बसेर एकदम मिल्ने साथी बनिन् मेरो। मलाई होस्टेलले धेरै मान्छेको धेरै राम्रो राम्रो कुरा भयो। एक वर्षको अन्तरालमा मान्छेलाई कसरी हेर्ने, कसरी चिन्ने भन्ने कुराहरू सबै कुरा थाहा भयो।
होस्टेलबाटै हो सँगै बसेको दुइटा,
हेलो।
को हो?
सन्ध्या र तिमी?
अँ।
सन्ध्या र उनी, म र सन्ध्या त सँगै बसेनौँ। अगाडिको रुम छैन त्यो क्युटीहरू बस्ने रुम, त्यहाँ बस्थ्यो सन्ध्याहरू।
ल ल ल, म पनि घर आइरहेको।
सन्ध्या आयुषा बस्थ्यो। अनि सन्ध्या पनि अनि
अँ, तिमी दुइटै सँगै कलेजमा बस्ने?
होइन, सन्ध्या मेडिकल स्टुडेन्ट हो कि, तिमी पनि मेडिकल स्टुडेन्ट। मैले धेरै मेडिकल स्टुडेन्ट पाएछु, इन्जिनियर मान्छे पाएछु, मेडिकल स्टुडेन्ट पाएछु। त्यस्तै हो, यतै यतै होला सायद। अब होइन है, खोइ यही त होइन पार्क, यही हो, बस पार्क यही हो।
हजुर हजुर, यहाँभित्र आउट इन भनेर लेखेको छ नि, ट्याक्सी जानु दिँदैन अहिले भित्र।
अँ हजुर।
त्यो बसहरू यहाँबाट ट्याक्क छिर्ने, ट्याक्क बस कहाँको जाने तपाईँहरू पाउने।
ए ए ल गाइज यार, हामी आइपुगिसकेछौँ।
भित्र लग्दिन मिल्दैन?
भित्र ट्याक्सी जानु दिँदैन नि अहिले।
जान दिँदैन, यही हो फेरि सामान।
यो उतातिरको बस पार्कहरू सबै हटाएपछि सबै बस पार्क यहाँ बनाएको क्या अहिले।
हजुर हजुर।
त्रिशुलीतिरको सबै त्यो काउन्टर नगरपालिकाले हटाएर अनि अहिले जानु दिँदैन, भित्र भिड हुन्छ भनेर सबै बार हालेर राखेको हुन्छ क्या।
गाइज आइपुग्यौँ अब हामी। ए अब हामी यहीँबाट सामान लिएर जानु पर्यो नि त।
अँ, ऊ यहाँबाट सर्ट छिर्ने।
अनि हामीलाई के हेल्प गरिदिनुहुन्छ कि हजुरले? सामान टन्नै छ, सामान टन्नै छ हाम्रो।
हजुर।